दाजु, घाँस कटाइ हुँदैछ है।
हुँदैछ।
काटौँ दाजु अब।
काटौँ न।
यता त चितुवा निस्केको छ भनेर भनेको नि माल दाजु।
मलाई थाहा छैन।
अस्ति कसले भेटेको अन्त चितुवा?
अस्ति नै त्यो कसले पो अनि त कान्छीले कसले उतल कुवामा पानी खाँदैछ अरे।
ए, तिर्खा लगाएर पानी खाएको।
ए, त्यही डरले यताबाट आयो यतिखेर।
त्यो चितुवाले मासु ज्यादा खाएको थियो होला है।
अँ,
त्यो भएर चाहिँ पानी खाएको नि त होइन।
हो, रातभरि चर्यो है।
रातभरि मासु त्यो बाख्रा कुकुरहरू खाएर क्या तिर्खा लागेको नि त्यसलाई पनि क्या।
ए। हो नि।
काटौँ काटौँ माल दाजु।
ल।
यहाँ त कुकुर पुरा खाएको थियो नि है पोहोर।
ऊ माथि मदनको बारी भएकोमा हड्डीहरू छ।
हड्डी पुरा छ है।
छ।
यो
यसो टाउको, खप्परको, खुट्टाको।
बाख्रा कतिवटा छ माल दाजु?
मेरो छ बाख्रा।
उयो चाहिँ
बोका पनि छ त्यो सेतो।
बोका।
मुडुले।
मुडुले।
हेर्नु आउने हेर्नु।
घाँस काटेर पनि के गर्नु है, वाक्कै भइसक्यो अब।
अनि वाक्कै भयो, म पनि त त्यही हो।
वाक्कै नै भइसक्यो म पनि अब।
नपाली पनि भएन है।
नपालौँ पनि भएन हो।
भएन, पाल्नै पर्यो।
हरेस लाग्नु थालिसक्यो नि माल दाजु म त। अहिले हेरेँ
अब अघि त पाउँदैन घाँस है।
पाउँदैन नि, कहाँ पाउँछ घाँस त अब। यही सुकिसक्यो।
अब सिल्लै भइसक्यो।
अब यो घाँस त सुकिसक्यो, हेर यस्तो गोड्नुपर्छ हो किन? यस्तो घाँस काटेर कति दिनु हो किन?
हो त, कति दिनु आम्मा हो।
भोक लागेको छैन माल दाजु?
लाग्छ नि, खायो खाजा खायो, बिहानको खाजा खायो, यहाँ कति एक बजी पुरै।
यता आउनु, यता, यहाँ, यहाँ, यहाँ गोडौँ न, यहाँ।
ल।
यता आउनु, यहाँ आउनु माल दाजु, यता आउनु, यहाँ।
ल।
यता हो, यता।
उठाले।
ओ माल दाजु, यहाँ आउनु, यहाँ, यहाँ गोडौँ। आउनु, यता आउनु।
तिम्रो पो भाइ पुग्यो, मेरो कहिले अब्बु।
हरेस लाग्नु थालिसक्यो नि है माल दाजु।
अनि
12:30 भइसक्यो, अब भोक लागिसक्यो, हातहरू हेर यस्तो भइसक्यो। घाँस काट।
मेरो नि।
थुइ। यो दुखिया काम नि है यो घाँस काट्ने, दुखिया काम हो,
दुखिया काम हो, एकदम दुखिया काम हो। घाम पानी पनि भन्नु पाउँदैन।
पाउँदैन।
अस्ति काट्दा काट्दा उमा पानी भिज्दै त निम्छु नि भयो लुगुरे।
कहिले आयो पानी दाजु?
अस्ति त।
कहिले हौ?
अस्ति के बात आएको।
खोइ हाम्रोपट्टि त आएन नि त, त्यहीँको त्यहीँ को हाम्रो पनि नआएको फेरि पानी चाहिँ।
हाम्रो आयो है पानी, तर कम्ती आयो।
मैले त चाल पाइनँ नि हौ पानी आएको।
पानी रह्यो फेरि बाटो भर्सा गयो।
अब यो घाँस काट्ने काम छोड्नुपर्छ होला है माल दाजु।
म मन पर्छ गाई बाख्राहरू बेच्नु लाउँछु अब।
हेर्नुपर्छ, हुँदैन। हामी पनि अब यसो डुलेर खानुपर्छ होला हौ है।
घरि कहिले घरि कहिले कहाँ पुग्नु।
घाँस पनि त सक्यो हो किन?
छैन त अब।
अब के गर्ने यस्तो?
के खुवाउनु नानी? हिजो त दाम्चा लगिदिएँ पल्लो घरको बारीबाट।
अँ, दाम्चा।
दाम्चा लग्यो।
तिम्रो त दाम्चा रहेछ नि, हाम्रो झन् दाम्चा पनि छैन हो।
हो।
हरेस लाग्दो छ मेरो त झन्। अहिले त पानी र नुन मात्रै दिँदैछु, त्यहाँदेखि भुस हो गाईलाई।
ए, अन्त बेलुकै पकाइराख्छु त।
अन्त बेलुकै पकाउँछ।
अँ, दाउरा बसिराख्छ।
आम्मामामामा, माल दाजुले बेलुकै पकाउँछ अरे, हाम्रो छैन।
बेलुका पकाइराख्यो भने बालो दियो।
दिनमा कति भारी काट्नुपर्छ तपाईँले?
दुई तिन धारी।
3 भारी।
हो।
म पनि 3 भारी काट्नुपर्छ नि हौ।
वाक्कै लाग्छ। हो र।
3 भारी काट्नुपर्छ। घरमा बुढीले च्याङ च्याङ गर्छ, त्यति खानेकुरो राम्रो दिँदैन हो।
हो।
त्यस्तो पो छ त।
मैले खानापिना छ भने त जति म घाँस काटिहाल्छु नि।
मलाई पनि भात मासु दियो भने त माल दाजु क्या, काम त लद्दी गर्छु नि म पनि।
हो।
मासुहरू ल्याउँदैन हो।
म त हो त।
अन्त त्यस्तो त्यो गुन्द्रुकको झोलहरू
म त्यसै कोही बेला।
त्यस्तोहरू खुवाउँछ नि त हो।
हो त।
म त हरेस लाग्छ नि घरिघरि त क्या।
हो त। सबैको त्यही रहेछ।
दुई भाइ चाहिँ दुखिया रहेछौँ क्या हो है।
दुखिया रहेछ। घाँस नकाटी नहुने।
अब घाँस नकाटी केही नपाउने अरे हामीले है।
केही नपाउने। हो त।
लाजा मर्नु भन्यो त।
बिखाको काम।